जतिजनाले पनि फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, म उर्लाबारी प्रहरी कार्यालयमा छु। उद्धव पोखरेल, मेरो दाइ प्रवीण बास्तोलाको मृत्यु भएको 2 वर्ष 2 महिना भयो। 2 महिनासम्म पनि अदालतमा पुगेन, दोषीहरूलाई समात्नु भएन, समातेको पनि छोडिदिनु भयो निर्दोष भनेर। र अहिले हामीलाई मिसिलमा मेरो दाइको फोटो देखाउनुहोस् भन्दाखेरि मरेको मान्छेको फोटो नै बदलिएको छ। यहाँनिर मरेको मान्छेको फोटो बदलिएको छ। इन्सपेक्टर उद्धव पोखरेल सर हुनुहुन्छ, आफ्नो दाइलाई चिन्दिनँ भन्नुभयो मलाई। मरेको मान्छेको फोटो बदलिएको छ, नक्कली मिसिल तयार पारेर लगिएको छ। त्यही भएर अदालतबाट हाम्रो मिसिल फिर्ता आयो। उर्लाबारी प्रहरी कार्यालयमा छौँ साथीहरू, जतिजना हुनुहुन्छ रक्षक भक्षक हुन थालिसकेका छन्। जतिजना हुनुहुन्छ फेसबुक लाइभबाट म तपाईँहरूसँग बोलिरहेको छु, सबै सेयर गरिदिनु होला। उर्लाबारी प्रहरी प्रशासन कार्यालयको इन्सपेक्टर प्रहरी प्रमुख उद्धव पोखरेलको लापरवाही देखिएको छ। लापरवाही, प्रहरी उद्धव पोखरेलको लापरवाही। मेरो दाइको मृत्यु भएको 2 महिना हुँदाखेरि पनि गर्न सकेन। मैले आज आएर यहाँ हामीलाई फोटोहरू देखाउनुहोस् डेड बडीको भन्दाखेरि मरेको मान्छेको फोटो होइन कि अर्कै मान्छे थर्ड पर्सनको हो को मरेको मान्छेको फोटो राखिएको छ मिसिलमा। मिसिल बारम्बार तपाईँहरूको केस अगाडि बढ्दैन भनेर फिर्ता ल्याइयो। दर्शकवृन्द, तपाईँहरू जसले हेरिराख्नु भएको छ फेसबुक लाइभ, सकेसम्म सेयर गर्नुहोस् र जति पनि पत्रकारहरू हुनुहुन्छ, जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, उर्लाबारी प्रहरी कार्यालयमा आएर इन्सपेक्टर उद्धव पोखरेलसँग कुरा गर्नुहुनको लागि म विनम्र आग्रह गर्दछु। म पीडित परिवारको मृतकको बहिनी यहाँ फेसबुक लाइभमा आइरहेको छु। म अहिले उर्लाबारी प्रहरी कार्यालयमा छु है। नक्कली मिसिल तयार पारेर मिसिल अगाडि बढेन, तपाईँहरूको फिर्ता आयो मिसिल भनेर भन्नुभएको छ। जति पनि पत्रकार साथीहरू जसले हेरिराख्नु भएको छ, सकेसम्म सेयर गर्नुहोला। रक्षक भक्षक हुनुभएको छ यहाँनिर, रक्षक भक्षक। यहाँको मेयरहरू सबै उपस्थित हुन पर्यो यहाँनिर। रक्षक भक्षक हुनुभएको छ यहाँनिर। मेरो दाइ प्रवीण बास्तोला 4-5 जना केटाहरू मिलेर प्लानबद्ध तरिकाले मारियो। मारेपछि आज तिनीहरूले मारेको होइन भनेर तपाईँहरूको केस अगाडि बढ्दैन भनेर यहाँको पुलिस इन्सपेक्टरले चाहिँ अगाडि बढाउनु भएन, सरकारी वकिलबाट फिर्ता आयो तपाईँहरूको केस भन्नुभयो। तर आज हामीले यहाँ आएर फलोअपको लागि आएर हेर्दाखेरि दर्शकवृन्द, नक्कली फोटो राख्नु भएको छ। किन खिच्दैन माथि फोटो? नक्कली फोटो हाल्नु भएको छ। मेरो दाइ मरेको मान्छेको फोटो छैन, नक्कली फोटो छ। हरेक कुरा नक्कली तयार पारेर यहाँ साजिस प्लानबद्ध तरिकाले मेरो दाइको केसलाई डिसमिस गर्न खोजिएको छ। म यतिखेर उर्लाबारी नगरपालिकाको इलाका प्रहरी कार्यालय उर्लाबारीमा छु। जतिजनाले हेर्दै हुनुहुन्छ प्लिज यो भिडियो सेयर गरिदिनु होला। जति पत्रकार साथीहरू हुनुहुन्छ सबैजनाले चाहिँ आएर हाम्रो मद्दत गर्नु होला भन्न चाहन्छु। मान्छे मरेको छ यहाँ, कुकुर बिरालो मरे जस्तो पनि गरिएको छैन। हामीलाई धम्की र दादागिरी मात्रै देखाइन्छ पुलिस प्रशासनबाट।
म 1 करोड दिन्छु।
Thank you.
1 crore दिन्छु। कतिमा मिल्नु भएको?